आज हामी एउटा यस्तो घटनाको विश्लेषण गर्दैछौँ जसले देखाउँछ कि कसरी संसारको कुनै एक कुनामा लागेको सानो झिल्कोले पुरै विश्वभरि डढेलो झैँ फैलिन सक्छ। यो कथाले हाम्रो आजको संसार कति धेरै एक आपसमा जोडिएको छ भन्ने कुरा प्रष्ट पार्छ।
हो, यो प्रश्न नै आजको हाम्रो छलफलको केन्द्रमा छ। साँच्चै हजारौं माइल पर भएको एउटा आक्रमणले कसरी संसारभरिका मानिसहरूको जीवनमा सिधा असर पार्न सक्छ त? ल, कथा यहीँबाट सुरु हुन्छ।
डोमिनो इफेक्टबारे त हामीले सुनेकै छौँ, होइन र? एउटा सानो धक्का अनि सबै ढल्छन्। हाम्रो कथामा पनि त्यो पहिलो धक्का थियो खाडीमा भएको एउटा आक्रमण। बस त्यही एउटा घटनाले घटनाहरूको यस्तो सिलसिला सुरु गर्यो जसले पुरै विश्वलाई नै हल्लाइदियो। र घटनाहरू यति छिटो भए कि सोच्ने समय पनि मिलेन। हेर्नुहोस् न, पहिलो दिन इजरायलले आक्रमण गर्छ, लगत्तै दोस्रो दिन इरानले बदला लिइहाल्छ, अनि तेस्रो दिन त बुम, त्यसको असर विश्व बजारमा देखिन थालिसक्यो। यो त एकपछि अर्को खतरनाक प्रतिक्रियाको श्रृङ्खला नै बन्यो।
अब त्यो सैन्य आक्रमण त पहिलो झट्का मात्रै थियो। त्यसपछि आयो दोस्रो लहर, जुन सायद अझै शक्तिशाली थियो, एउटा आर्थिक सुनामी। र यसको असर यति गहिरो थियो कि यो ग्यास खानेबाट सुरु भएर साधारण मानिसको घर किन्ने सपनासम्म पुग्यो।
यो भनाइले अवस्थालाई प्रष्ट पार्छ। सोच्नुहोस् त, युरोपतिर गइरहेका ग्यासले भरिएका ठूला-ठूला ट्याङ्करहरू बीच बाटोबाटै, एटलान्टिक महासागरबाटै युटर्न लिन्छन्। किन? किनभने बजारको खेल नै यस्तै हो, जहाँ बढी पैसा पाइन्छ सामान त्यतै जान्छ। अनि हेर्दा हेर्दै खाडीमा सुरु भएको लडाईँको असर बेलायत जस्ता देशहरूमा मानिसहरूको भान्सासम्मै आइपुग्यो। कसरी? ल हेर्नुहोस् है, सुरुमा तेल र ग्यासको भाव आकाशियो, त्यसले गर्दा महँगी बढ्ने डर भयो। अब केन्द्रीय ब्याङ्कहरू डराए र ब्याजदर घटाउने योजना रद्द गरे। अनि त्यसको सिधा असर के भयो? घर किन्नका लागि लोन लिन खोज्नेहरूको अफर नै फिर्ता हुन थाल्यो। भनेपछि एउटा आक्रमणले हजारौं माइल टाढाको एउटा परिवारको सपनामाथि नै असर गर्यो। ल, यो त भयो आर्थिक कुरा। अब अलिकति राजनीतिक पाटोतिर पनि हेरौँ। यो सङ्कटले अमेरिका र इजरायल जस्ता एकदमै नजिकका सहयोगीहरू बीचको सम्बन्धमा पनि कसरी दरार ल्यायो? यो सबै तनावको मुख्य कारण के थियो भने दुवै देशको दुश्मन एउटै थियो, इरान। तर उनीहरूको लक्ष्य भने बिल्कुलै फरक थियो। अमेरिका चाहन्थ्यो इरानको सैन्य शक्ति, जस्तै उसको नौसेना र मिसाइल कार्यक्रमलाई कमजोर बनाउने। तर इजरायलको लक्ष्य त्योभन्दा पनि ठूलो थियो, इरानमा शासनै पल्टाउने।
अनि यो मतभेद कति गहिरो थियो भन्ने कुरा राष्ट्रपति ट्रम्पको यो सार्वजनिक पोस्टले छर्लङ्गै पार्छ। यो एउटा सहयोगीले अर्को सहयोगीलाई खुलेआम दिएको चेतावनी जस्तै थियो। भित्री कुरा अब बाहिर सडकमै आयो।
अब बाहिर त यस्तो तनाव छँदै थियो, भित्र आफ्नै देशमा पनि नेताहरूलाई दबाव बढिरहेको थियो। तर रमाइलो कुरा के छ भने दुवै देशको जनमतको अवस्था एकदमै फरक थियो, आकाश पातालको फरक। अमेरिकामा हेर्ने हो भने तथ्याङ्कले के देखाउँछ भने धेरैजसो मानिसहरू यो युद्धको विपक्षमा थिए। उनीहरू चाहन्थिन् कि युद्ध तुरुन्तै रोकियोस्। आखिर ट्रम्पले चुनावअघि अब अरू युद्ध हुँदैन भनेर बाचा पनि त गरेका थिए, तर भयो उल्टो। तर ठ्याक्कै यसको उल्टो इजरायलमा हेर्नुहुन्छ भने त्यहाँका अधिकांश मानिसहरू युद्ध जारी राख्नुपर्छ भन्ने पक्षमा थिए। उनीहरूका लागि इरान आफ्नो अस्तित्वकै लागि खतरा थियो। अब सोच्नुहोस् त, दुई देशका नेताहरूमाथि कति फरक फरक किसिमको घरेलु दबाव थियो होला। भनेपछि आर्थिक, राजनैतिक, सामाजिक सबैतिरबाट समस्या नै समस्या। अनि यसले हामीलाई एउटा यस्तो ठाउँमा ल्याइपुर्यायो जहाँबाट अगाडि बढ्ने बाटो नै देखिँदैन। र सायद यो सङ्कटको सबैभन्दा डरलाग्दो कुरा नै यही हो, कसरी बाहिर निस्किने कसैलाई थाहा छैन।
अब तनाव कम किन हुन सकिरहेको छैन त? पहिलो कुरा, इरान अझै आक्रामक छ। उसले भनिरहेको छ फेरि हमला भयो भने हामी चुप लाग्दैनौँ। दोस्रो, अमेरिका र इजरायलको मिसन सकियो भन्ने परिभाषा नै मिल्दैन। अनि खाडीका अरू देशहरू पनि चुपचाप बसेर हेरिरहेका छन्। एकजना वरिष्ठ मन्त्रीले भने जस्तै अगाडि के हुन्छ भन्ने कुरा बस थाहै छैन। यो अनिश्चितताले नै अवस्थालाई झन खतरनाक बनाएको छ।
त्यसो भए अन्त्यमा एउटा गम्भीर प्रश्न उठ्छ। जब आजको युगमा युद्धको मैदान पुरै विश्वको अर्थतन्त्र बन्छ, तब त्यो युद्धको अन्त्य वास्तवमा कहाँ र कसरी हुन्छ? यो साँच्चै सोच्नुपर्ने विषय हो।